के गर्ने सरले अब एउटा
अनि के छ सर यो व्हिल कभर सिल कभर यो तेल सेल काटेको यो थपेको किन यस्तो सबै अगाडि हेर थपेको यो अगाडिको भाइजर अर्कै हालेको छ। किन यस्तो बेकार पैसा मात्र खर्च गरेर बेकार।
होइन, मैले के गर्नु पऱ्यो भन्नु नि सर पहिला।
भिडियो अन छ क्या?
म वहाँ हेटौँडा पुग्नु छ क्या, फेरि भिडियो छैन, अफ छ।
गोप्रोमा भिडियो अनै छ क्या?
हामी एकछिनपछि अफिसमा आउनु, त्यहीँ लैयार गर्नु होला, पैसा फाइन गरेर। हेर्नु त तपाईँको यो तेल छैन,
यो टेल चाहिँ खासमा यो भाँचिएको थियो होइन, अहिले नै काट लानु पायो भने सर यो हजुरहरू फेरि उहाँ जानुपर्ने होला होइन पहिला?
अहिले कहाँ जाँदैछौ?
अफिसमा गएर इन्ट्री गर्नुपर्ने।
म खासमा त वीरगन्ज जानुपर्ने हो, म अब भोलि पर्सितिर फर्किन्छु होला।
यो मिल्दैन।
त्यो हाल्न मिल्दैन र?
यो टायरमा त्यो
सामानहरू सब प्याक गरिदिन्छु है। यस्तो छ बाइक चाहिँ फेरि मोडिफाई छ कि हल्का, सबै यस्तो मोडिफाई छ। अरू त केही डर भएन, यस्तो चेकिङतिर पर्ने हो कि भन्ने मात्र हो है। अगाडि मामाको भ्यान छ, पछाडि म छु है। सिमखोला पुल रे है। ओए बल्ल याद आयो यो बाटो, बल्ल याद आयो। बस्तीपुर अब अलि अगाडि हो, त्यहाँ साथी त्यहाँ बस्तीपुरमा आउँछ। Hello beautiful people, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम सन्चै आरामै छु। आफ्टर लङ टाइम भनौँ, 1 मन्थ लगभग 2-3 महिनै भयो, लगभग 2-3 महिनै भयो म भ्लगमा नगएको, अनि राइड नगएको पनि 2-3 महिनै भयो। आज चाहिँ म इन्डिया जानु छ, इन्डिया जानु लागेको, सोलो कोही पनि छैन। साथीहरू जाने भन्थ्यो, ल्याङ ल्याङ लुङ लुङ गर्न थालेँ, मैले छोडेरै हिँडेको है, कसैलाई नि उ गरेँ होइन। आज हेटौँडा जान्छु, हेटौँडा गएर बस्छु, हेटौँडा साथी छ, हेटौँडा गएर बस्छु, अनि भोलि बिहान उठेर जान्छु होला है। अहिले चाहिँ म घरमा छु, देख्नु सक्नुहुन्छ मेरो घर, बाइक यहाँ छ, सामानहरू सब प्याक गरिसकेँ है। यस्तो छ यहाँ सामानहरू सब प्याक गरिदिएछु है। यस्तो छ बाइक चाहिँ फेरि मोडिफाई छ कि हल्का, सबै यस्तो मोडिफाई छ। अरू त केही डर भएन, यस्तो चेकिङतिर पर्ने हो कि भन्ने मात्र हो है। यस्तो छ, त्यही नै हो, बाइक चाहिँ मोडिफाई छ, अरू त केही डर भएन, भाल भएन मलाई होइन। हल्का चेकिङतिर पर्ने हो कि भन्ने मात्रै हो होइन, नत्र मलाई मतलब छैन। त्यही हो, म घरमा छु, अब निस्केको। अझ ल बाइक कुरा नै मोटो भएकोमै गर्दै जाउँला एकदम, कसरी जान्ला के जान्ला अब कुरा गर्दै जाउँला है त मोटो भ्लगमै। ल घरबाट ट्याक्क निस्किसक्यौँ है, सामान बाँधेर टक्क परेर हिँडिसकेँ। अनि त्यही तामाहाटमा छु, साथीलाई त्यहाँ एकचोटि भेट है भनेको थिएँ, त्यहाँ अहिले भेट्छु एकचोटि, टक्क निस्किन्छु। तेल छैन यार, पहिला तेल हालौँ बाइकमा, यहाँ पम्पमा जानु पऱ्यो, बाइकमा तेल हाल्छु एक्लै टक्क, अनि चाहिँ निस्किनुपर्छ है त। 2000को हालिदिनु त, 2000 टक्क परेर 2000 कति लिटर आयो?
12 लिटर जस्तो होइन।
12 मात्रै हो? 6 7 8। म चाहिँ तेल सेल हालेँ, अब बनेपछि म चाहिँ पछाडिबाटै निस्किन्छु। यहाँ अगाडि बाटो त्यस्तै हो, कतिचोटि भनिरहने भ्लगै पछि म भन्दिनँ। बस ठिक छ ठिक छ। एमजिआर कृष्ण भ्लग हालत त्यस्तै छ, के गर्दै बसिरहेछौ?
हाम्रो साथी चाहिँ आज कहाँ जानु
ल भिडियो बनाइदियो त, यस्तो गरायो भने चाहिँ गरौँ नि त, भिडियो बनाएको भए।
कहाँ रे साथी,
हेलो हेलो
कहाँसम्मको राइड रे आज तिम्रो?
इन्डिया आज हेटौँडासम्म हो, भोलि इन्डिया।
इन्डिया। ल है त साथी, पुरा ब्याग स्याग बोकेर
ठ्याट भिडियो चाहिँ किन बनाएर
म नि जान्छु अब, त्यो काम छ मेरो चाहिँ होइन, त्यही भएर जानु मिल्दैन।
हो?
अलि अगाडि भने टाइम मिलाउनु मिल्थ्यो। अब चारजना छ भनेर जाने, चारजना हुन्छ भनेर जाने, अनि त्यही भएर नि
है के गर्नु है, मैले भनेकै थिएन है। ल ठिक छ, ल लागेको नि त है।
गइहाल्ने।
ल राम्रोसँग बस्छ, राम्रोसँग खाऊ। म चाहिँ अहिले त नालाको बाटो हुँदै आइरहेको छु है, नालाको बाटो आइसक्यो यता पछाडि। मसँग साथी कोही पनि छैन, एक्लै हो। केटाहरू जाने भनेको थियो, अनि कोहीको के भन्छ कोही के भन्छ, ल्याङ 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 गर्न थाले, अनि तिमीहरूको जाने छाटकाट लागेन।
भनेर म चाहिँ एक्लै हिँडिदिएको है। केटाहरूको भर परेपछि यस्तै नै हुन्छ, त्यही भएर एक्लै निस्केको बाल छैन। पहिला पहिला नि एक्लै हिँडेर हुन्थेँ, खासै मतलब लाग्दैन मलाई त, एक्लै हिँड्नु ठिक लाग्छ, त्यही भएर एक्लै निस्किदिएको अहिले पनि। मलाई डर सर त केही पनि भएन होइन, तर अलिकति डर चाहिँ के को भयो भने अब बाइक मोडिफाई छ आफ्नो होइन, अनि त्यही माथि लामो बाटो ट्राभल गरिरहेको छु, अलिकति चेकिङ सेकिङतिर पर्ने हो कि अलिकति होइन हुन्छ नि, चेकिङमा हल्का ल्याङ हान्ने हो कि भन्ने मात्र भइरहेछ होइन, नत्र डर सर भने त यस्तै हो, गोली मार्दै मलाई बाल छैन होइन, कसैको पनि डर लाग्दैन मलाई, मतलब लाग्दैन होइन। चेकिङ सेकिङतिर चाहिँ पर्ने हो कि भन्ने हल्का हिचकिची भइरहेछ मलाई होइन, नत्र अरू त केही छैन। बाइक वाइल मोडिफाई छ, वाइल भने त्यस्तो त होइन, ठिकै जे भयो नि मोडिफाई छ होइन। चेकिङमा पऱ्यो भने ल्याङ ल्याङ गर्छ ट्राफिकले, अब चिट काटेर छोडिदिए त छुट्टै कुरो केही भएन होइन, बाइकै राखिदिने, सामान झिकेर लाउने यहाँ गर्नु पऱ्यो भने चाहिँ अनि झ्याउ हुन्छ क्या। अनि त्यो बाइक चाहिँ मोडिफाई छ, त्यही मात्र हल्का, नत्र अरू त केही छैन मलाई होइन, बाल भएन। अहिले चाहिँ म मेन हाइवेमा निस्केँ है। अब ट्राफिकले ल्याङ ल्याङ चाहिँ नगर्दोस्, बस त्यति नै हो है। आरामले जाने हो, मतलब छैन, आफ्नै तालमा हिँड्ने, ट्राफिकलाई वास्ता नि नगर्ने हो क्या। त्यो डरायो भने झन् च्यापसँगै हाल्छ क्या, आरामले हिँड्ने हो क्या, मतलबै नगर्ने, देखे पनि नदेखे जस्तो गरेर हिँडिदिनुपर्छ, हेर्दा नि हेर्दैन त्यो ट्राफिकहरूले। अगाडि मामाको भ्यान छ, पछाडि म छु है। अगाडि मामाको भ्यान छ, पछाडि म छु। रेड लाइटमा परिरहेको छु है, रेड लाइटमा छु। अहिले भक्तपुर सल्लाघारीमा छु म। के ठिमी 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 रहेछ, ठिमी चोक जाममा छु है त। अहिलेसम्म त ठिकै छ भनौँ, अब अगाडि के हुन्छ हेरौँ। सयो केटा सयो, म ठ्याक्कै सातो बाटो आइपुग्नु लाग्यो है, सातो बाटो आइपुग्यो भनौँ न। अनि म चाहिँ अब यो के अरे दक्षिणकालीबाट हेटौडा निस्किने बाटो कता हो मलाई पनि थाहा छैन, अर्को बाटो चाहिँ गएको छु। यो दक्षिणकालीबाट हेटौडा निस्किने बाटो मलाई पनि थाहा छैन कता हो। अब त्यहाँ अगाडितिर गएर सोध्नुपर्छ अहिले मान्छेलाई, ट्याक्क सोध्छु अनि छिर्छु है त। सातो बाटो निस्किन लाग्यो है त। अहिलेसम्म चेकिङ सेकिङ चाहिँ केही पनि भएको छैन। खै ट्राफिकहरू त्यस्तो टाइट चाहिँ खोइ खासै गराएको रहेनछ है, खासै त्यस्तो टाइट चाहिँ लागेन। खै ट्राफिकहरू पनि त्यति देखेन मैले त। खोइ के हो जेनजी आन्दोलनपछि त के हो ट्राफिकै छैन है क्या हो, त्यति त्यस्तै लाग्यो। दाजु दाजु दक्षिणकाली हुँदै हेटौडा निस्किने बाटो यही होइन? उता हेटौडा निस्किन्छ है। हस् धन्यवाद। ल फाइनली म चाहिँ कस्तो विधि जाम हौ मादर फादर। कति बज्यो हौ, खाना पनि नखाइकन निस्केँ यार, खाना पाकेकै रहेनछ। अनि म त हिँडेको 11:30 बजी हिँडेको थिएँ म घरबाट। अब अहिले कति बज्यो, लगभग 1 बज्यो कि कति बज्छ, एक लट घडी चाहिँ हेर्नु पऱ्यो है, एक लट घडी हेरौँ पहिला होइन। अनि अब यहाँबाट त सिधै हो, ननस्टप जानुपर्ने हुन्छ। अब चेकिङ सेकिङ डर छैन मलाई। कति बज्यो, 1 बजेर 9 मिनट गइसकेछ। आम्मामा। तर मलाई आज काठमाडौँ आइपुग्नलाई 1-1.5 घन्टै लाग्यो यार। ठट, नत्र भए 40-50 मिनटमा आइपुग्ने मान्छे, अझ एकचोटि त म 35 मिनटमा आइपुगेको थिएँ क्या। 40-50 मिनटमा आइपुग्ने मान्छे आज त 1-1.5 घन्टै लाग्यो होइन। यो बाइकको कारणले क्या मोडिफाई छ, अनि नचेकिङ पर्ने हो कि। अब कति फेरि काठमाडौँ नआएकोमा ठ्याक्कै 2 महिना त्यस्तै हुन लाग्यो। अस्ति नै एकचोटि आएको थिएँ, त्यति हो भने आएकै छैन, त्यही भएर अलिकति अप्ठ्यारो लाग्यो क्या, कतै चेकिङमा पर्ने हो कि भनेर बिस्तारै यस्तो गाडीको पछि पछि हुँदै हुँदै आएको नि त। त्यति चेकिङ सेकिङ चाहिँ रहेनछ, ठिकै रहेछ भनौँ। अब अगाडि चाहिँ के हुन्छ ठिक छ ल है त। म दक्षिणकालीबाट भित्र छिरेँ, अब हेटौडा। म चाहिँ बाटो कसरी झुक्केँ भने अस्ति नै अनि आउनु त म आइरहेको हुन्छु, यो बाटो हिँडिरहेको हुन्छु, तर होइन ठ्याक्कै यता नआएको कति भयो, अलिकति अल्मल्यो जस्तो भयो क्या, यतातिर नआएको चाहिँ कति भयो, अनि त्यही भएर अलिकति अल्मल्यो कि। म यो बाटो चाहिँ फेरि हेटौडा गएको छैन, आउनु चाहिँ आएको छु हेटौडाबाट, यो बाटो उताबाट यता आएको छु, तर यो बाटो चाहिँ यहाँबाट चाहिँ म गएको छैन कि, आजै फर्स्ट टाइम यो बाटो अगाडि जाँदैछु कि, हेटौडा जाँदैछु यो बाटोबाट। क्या चिसो छ अस्ति त, अस्ति न कति भयो एक वर्ष हुन लाग्यो अरे, दक्षिणकाली मन्दिर गएको थिएँ, यही बाटो, यो बाटो रहेछ, तर यो बाटो चाहिँ थाहा थियो, तर यहाँबाट छिर्ने भने चाहिँ थाहा थिएन, उताबाट चाहिँ आएको थिएँ, अहिले याद आयो क्या ठ्याक्क। हजुर सर, सर हेटौँडा यही बाटो जान्छ है?
के छ पुरै?
छ सर।
के हो यो?
त्यो पाइप फुट्यो त सर, त्यस्तै हालिदियो। लानु सर, लाइसेन्स यहाँ छ।
दाइ एकछिन न्युट्रलमा राख्न लाउनु न है, ब्याग न्युट्रलमा छ।
हजुर। ए सर, त्यो भन्दै त्यहाँ मेरो सिम
पुरै मोडिफाई छ त नि।
लाउनु। चेकिङमा परियो केटा हो, कराउलाई यहाँ हालिदिनु पर्ला। चेकिङमा परियो सेट ल्याङ हुने हो आज। सर के गर्नुपर्ने हो?
यस्तो बनाएको हो साथी,
हजुर।
हेर्नु त तपाईँको यो टेल छैन है,
यो टेल चाहिँ खासमा यो भाँचिएको थियो होइन, अनि त्यही हालिदियो भाँचेर।
टेल त्यसरी राख्नु पाउनु। अनि अरू त अब तपाईँको आरके राइडर के रहेछ, अरू सबै ठिक छ। टायरमा गट हाल्न मिल्दैन त्यसरी,
कुन चाहिँ यो
यो मिल्दैन।
त्यो हाल्न मिल्दैन र?
यो टायरमा त्यो
अहिलेसम्म त केही भन्नुभएको थिएन।
स्टिकर।
के गर्नुपर्ने हो सर?
के गर्ने सरले अब एउटा
के छ सर यो व्हिल कभर सिल कभर, यो टेल सेल काटेको, यो थपेको किन यस्तो? सबै अगाडि हेर थपेको, यो अगाडिको भाइजर अर्कै हालेको छ, किन यस्तो बेकार पैसा मात्र खर्च गरेर बेकार?
हेलमेट खोलो भन्नु।
होइन, मैले के गर्नु पऱ्यो भन्नु नि सर पहिला।
भिडियो अन छ क्या?
म वहाँ हेटौँडा पुग्नु छ क्या, फेरि भिडियो छैन, अफ छ।
गोप्रोमा भिडियो अनै छ क्या?
के गर्नुपर्ने हो सर भनिदिनु न मलाई, वहाँ पुग्नुपर्ने। चेकिङमा परियो साथी हो, के गर्ने सर, मलाई गरेर पठाइदिनु न। झ्याउ भइगयो नि
के गर्ने परिहाल्छ दाइ,
चलाइ नि होइन यार भाडा यार।
सर। मेरो टाढो पुग्नु पर्ने, के गर्ने गरिदिनु न सर।
सिट काट्ने त काट्नु न पहिला।
खोइ डकुमेन्ट काट न।
चिट काट्नु पर्ने हो सर?
हजुर नागरिक एप छ?
नागरिक क्याम्पमा ल्याकिन्छ
छैन नि सर नागरिक एप।
नागरिक एप छैन भने बिलुङमा कट्छ है।
बिल्लुक छोडेर जानुपर्ने हो सर?
हजुर अब अर्कोचोटि आउँदाखेरि है ल।
म टाढा पुग्नु पर्ने सर। अनि अर्कोचोटि भन्नाले
काठमाडौँ फिर्ता यहीँ बस्ने त होला।
नागरिक एप
नाइ, म त उता काभ्रेबाट आएको नि सर।
कहाँ जाने हो हजुर?
त्यो अनलाइन काट्नु मिल्छ होइन सर? बरु अनलाइन।
मिल्छ, नागरिक एप छ भने मिल्छ।
ए मसँग त छैन नागरिक, तर पहिला एकचोटि अनलाइन काट्दै थिएँ नि सर, नागरिक एप नभए पनि।
अनि पहिला जेनजीभन्दा अगाडि थियो, अहिले चाहिँ क्युआर देखाएको नागरिक एप बाहेक अन्यमा काट्न मिल्दैन।
हजुर हजुर। ओहो,
अहिले तपाईँ एकछिनपछि अफिसमा आउनु, त्यहीँ लैजाएर जानु होला पैसा फाइन गरेर।
म त अब उता जानु पर्ने, कहाँ हो र अफिस? कति काट्नुहुन्छ?
यहाँ पर फर्पिङ चोकमा
हजुर सर, कति काट्नुहुन्छ र? धेरै नकाटिदिनु।
500 मात्रै हो हजुर।
यो अहिले नै लानु पाइँदैन सर?
अफिसमा गएर इन्ट्री गर्नुपर्छ।
अहिले नै मिल्छ? अफिस हाम्रो कहाँनिर हो?
त्यो फर्पिङ चोकभन्दा
चेकपोस्टभन्दा अलि तल।
ए यहीँ अगाडि।
के नाम हो हजुरको? यो तपाईँ
म यता काभ्रे पाँचखाल थाहा छ सर हजुरलाई? पाँचखालबाट आएको सर।
मोबाइल नम्बर भन्नुहोस् त।
9803 96।
निचा थियो नि, निचा ओ निचा थियो नि।
व्यापार यसले कतो निचान कस्तो छ कसै चिनाउनु
च्याउ पो भयो त।
नर्मलै काट्दै।
500 रुपियाँ है।
अहिले नै काट लानु पायो भने सर यो हजुरहरू फेरि उहाँ जानुपर्ने होला होइन? पहिला
अहिले कहाँ जाँदैछौ?
अफिसमा गएर इन्ट्री गर्नुपर्ने हुन्छ।
म खासमा त वीरगन्ज जानुपर्ने हो।
फर्किने कहिले?
म अब भोलि पर्सितिर फर्किन्छु होला।
मस्त हुन्छ त्यो।
आज हेटौँडा बस्छु, फेरि वीरगन्ज पुग्नु छ क्या म।
हो यो भइहाल्यो, लाइसेन्स तपाईँसँग छ, लाइसेन्स दिइहाल्यो, त्यसैमा छ।
ए नोट
हजुरले बिल बुकमा काट्नु भएको हो?
सब ताना के के छ।
हजुरले मैले बिल बुक दिनु पऱ्यो?
अँ।
बिल निकाल्यो, अरू चाहिँ लिएर जाउँ न।
अगाडितिर चेकिङमा पऱ्यो भने नि यो देखाएपछि केही गर्नुहुन्न है?
यो देखाउनु
भनेपछि अहिले बिल बुक लगायो भने अगाडि चेकिङमा पऱ्यो भने फेरि काट्दैन है सायद। भनेपछि ठिक ठिक ल, आउँदाखेरि नै लगाउला नभए।
उताबाट फर्किने बेलामा लिएर जानु है।
म आउँदा
त्यो चेकिङभन्दा अलिक तल आउँछ अफिस।
मलाई यो बाटो फेरि म फर्स्ट टाइम आएको हो क्या सर, मलाई थाहा नै छैन, त्यो भएर। यहीँ अगाडि छ हो ऊ अफिस। झ्याउ भयो केटा मेरो चिट काट्यो। बेलुका अहिले लानु पायो भने, तर बेलुका अहिले नलगेको राम्रो। अब चेकिङ सेकिङ पऱ्यो भने नि यो देखाएपछि आनन्द भयो नि त है। ठिक छ ठिक छ ल, केही छैन। झ्याउ पो भयो त। ल केटा हो, फाइनली चिट खाइयो मामफुली। अब आउँदाखेरि झिकाउँला, किनकि अहिले नै झिकेर गयो भने फेरि अगाडितिर चिट काट्यो, फेरि अगाडितिर चेकिङमा पऱ्यो भने नि उ गर्छ। अब डर भएन नि त होइन, अब डर भएन किनकि चिट काटेको छ। अगाडितिर गएपछि यो फेरि चिट काट्न पाइँदैन नि त, भर्खरै चिट काटिदिएको छ नि त केटा हो कस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन I don't know. अब चाहिँ चेकिङमा पऱ्यो भने नि म सरासर जान्छु, केही छैन। अफिस यहाँ अगाडि छ भन्नुहुन्थ्यो, कता हो? ल केटा हो, मजाको चिट खाइयो, तर मजाको नभनौँ, जम्मा 500 रुपियाँको नर्मल काटिदिनु भयो सरले। ल त्यति भयो नि, धन्यवाद धेरै धेरै। धेरै काटिदिनु भएन, 500 रुपियाँ मात्र काटिदिनु भयो। ठिकै छ, आउँदाखेरि ल्याउँला। बाइक यस्तो मोडिफाई छ, तर नि 500 भन्दा काटिदिनु भयो भने ठिक छ। तर धेरै चिट बढी म ऊ काट्ने भनेर चाहिँ सायद साउन्डलाई होला के, साउन्ड ठुलो पारेपछि अनि हो कि 5000 10,000 15,000 20,000 काट्ने चाहिँ मेन साउन्डले हो कि। यहाँ पनि चेकिङमा पर्ला नि फेरि म, यही जस्तो छ अफिस। यहीँ नै हो सर, हाम्रो अफिस यहीँ हो, हाम्रो अफिस यहीँ नै हो, हाम्रो अफिस यहीँ हो भनेको।
त्यो न अलिक तल
ए, मेरो चिट काटेको थियो क्या त्यही भएर
ट्राफिक अफिस यता तलतिर।
हो। ए भर्खर, ए ल हस्। हेटौँडा जान्छ कताबाट हो? अटो त दुइटा छ त दाजु। हेटौँडा यताबाट हो?
कहाँ जाने तपाईँ?
हजुर के भन्छ बुझ्ने गर्ने भन्दैन, यताबाट पनि जानु सक्नुहुन्छ यताबाट पनि जानु सक्नुहुन्छ भन्छ। भाइ हेटौँडा यतैबाट हो? हेटौँडा हो, हस् धन्यवाद। बाटो चाहिँ अक्खा रहेछ ल, एकदम बवाल लाग्यो, एकदम अक्खा रहेछ बाटो चाहिँ। म उताबाट जान्थेँ होला सायद, त्यो के अरे यो सातो बाटोबाट भित्र छिर्छ नि यता, के भन्छ त्यो सातो बाटोबाट भित्र छिर्ने बाटो हो, त्यो बाटो हुँदै जान्थेँ होला सायद। अनि हाम्रो उता हेटौँडा साथीले यताबाट आऊ दक्षिणकाली हुँदै आऊ, यहाँको बाटो राम्रो छ भन्थ्यो, त्यही भएर यताबाट आइदिएको। ठिकै रहेछ, के हो ठिकै रहेछ भने बाटो अफरोड आइदिरहेको छैन। बिचमा काहीँ काहीँ यस्तो हल्का बिग्रियो होला, नत्र यताको बाटो राम्रै छ, त्यही पनि थाहा छ मलाई। ओहो काहीँ काहीँ चाहिँ यस्तो यस्तो रहेछ है, पहिरो आउने ठाउँ यस्तो यस्तो, बेला बेलामा पहिरो पनि आउँछ जस्तो छ है ठाउँ ठाउँमा चाहिँ।
गाडीले मलाई कुरिरहेको हो रहेछ। ओए कुन ठाउँ आयो? महालक्ष्मी खोला बजार रे, बजारै रहेछ नि त, हल्का बजार, सानोतिनो बजार है। के हो अफरोड सही क्या हो? हल्का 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 बिचतिर अफरोड पनि रहेछ है कहीँ कहीँ यस्तो। बाफ्रे बाफ्रे बाफ्रे, धुलो उडायो मामफुली। धेरै दिनपछि छुट्टै फिल भइरहेछ आज, कस्तो मजा आइरहेछ। ठ्याक्कै मैले कति 2-3 महिना भयो क्या, छुट्टै टेन्सन थियो होइन, केही केही कुराहरूले छुट्टै केही केही कुराहरूले छुट्टै टेन्सन भइरहेको थियो। त्यस कारणले मैले भिडियो सिडियो पनि राम्रोसँग हाल्न सकिनँ होइन, यताउता यहाँ उहाँ हल्का तनाव थियो होइन, त्यही भएर मैले भिडियो हाल्न सकिनँ, 2-3 महिना भयो। अनि आज यता आएँ, अबबाट हाल्छु बिस्तारै बिस्तारै अलिअलि बिस्तारै बिस्तारै आउँछ है। सबजनाले माया गर्नु नछोड्नु होला, त्यही नै भन्न चाहन्छु। यहाँबाट बाटो चाहिँ दुईवटा छुट्यो, यही हो नि बाटो त। यहाँ सोधौँ न। हेलो ब्रदर, हेटौडा यतै होइन? ए ल ओके, यतै अरे। त्यहाँ दुईवटा बाटो रहेछ, बाटो छुट्यो अनि फेरि अर्कै बाटो गइएला भनेर टक्क सोधिदिएको नि त होइन। क्या चिल भइरहेछ एक्लै हिँड्नको भाइब्स भन्छ कि भाइब्स भन्छ, छुट्टै मजा भइरहेछ मलाई चाहिँ। सिम खोला पुल रे है, डेन्जर छ त पुल। ओ यो के हो, यो ढाब ड्याम हो कि के ड्याम हो? यो ड्याम रहेछ नि त यहाँ त, एकलट हेरिदिउँ न। ओइ डेन्जर रहेछ नि त ड्याम, ड्याम भन्छ क्यारे होइन। ओइ सेट भइगयो नि यार केटा हो, मेरो भिडियोमा साउनै आइरहेको रहेछ झन्। मैले अस्ति न एकचोटि त्यस्तो भएको थियो, अनि फेरि त्यस्तै हुन्छ कि हुन्छ कि भन्दै बिचमा हेर्दै हेर्दै आइरहेको थिएँ, नभन्दै यहाँ बिचमा हल्का साउन्ड आएर रहन्छ। त्यत्रो भिडियो गरेँ गरेँ अब यस्तै भइदिन्छ अनि मलाई रिस उठ्छ क्या, के भयो एडप्टर जान्ला है क्या, एडप्टर त्यहाँ अलिकति भाँचिन लागेको थियो, त्यसैले हो कि के हो, यस्तो ल्याङ हान्यो क्या फेरि। अब जतिसम्म साउन्ड आएको छ अब त्यो चाहिँ हाल्छु, अब साउन्ड नआएको अब यस्तै हो। कस्तो झ्याउ हुन्छ क्या यस्तो भएपछि, मलाई रिस उठ्छ क्या झन्, के मेहनत आफूले कस्तो मजाले भ्लग गरेर हुन्छ अनि यस्तो भइदिन्छ ल्याङ रिस उठ्ने क्या, अनि यस्तो झ्याउ भइदिन्छ क्या। ठट त्यत्रो भिडियोमा साउन्डै आइरहेको रहन्छ कति हुमा। के भयो गाडी पत्ता भाँचेछ, गाडीको पत्ता भाँचेछ, पत्ता भाँचेछ, हेरेर ठुकौँ न यार, झन्नै पऱ्यो। हेटौडा 11 किमी रे ल, हेटौडा 11 किलोमिटर रे है। भैँसे पुल कस्तो साउन्ड आएर चाहिँ ल्याङ हान्दै क्या ठट। अब भोलि म वीरगन्ज जाँदैछु, उतैतिर एउटा एडप्टर किनेर आउनु पर्ला, नभए के गर्नु अब, यस्तो झ्याउ हानिदिन्छ छ्या। कुदा केटो खोइ रनमती बाटो बिचमा बिग्रिया हुन्छ क्या, कहाँनिर ठेगानै नहुने, झुक्किन्छ, कुदाउनु हुँदैन। बस्तीपुर जानु पर्यो ल, हेटौडा चोक केही होला सायद। बस्तीपुर जाने कताबाट हो फेरि दाइ? बस्तीपुर जाने कताबाट हो?
हजुर बस्तीपुर यहाँबाट यस्तो जानु यो रोडमा।
बस्तीपुर हजुर यता हो।
ए ट्राफिक छ यार, ट्राफिक छ, यहाँबाट घुम्नुपर्ने होला। ल बस्तीपुर, बस्तीपुर भने यता रे है त। म यहाँ हेटौडा नआएको कति भयो, ठ्याक्कै 3 वर्ष भयो। ए 3 वर्ष रे, अस्ति मोहिनी झर्ना आएको बेला आएको थिएँ एकचोटि, त्यो बेला अँध्यारो अँध्यारो भइसकेको थियो, कता कता यादै गरिनँ, ठ्याक्कै 3 वर्ष भयो क्या, त्यो भएर यादै गरिनँ मैले। त्यस्तो प्याक छ त। बल्ल याद आयो यो बाटो चाहिँ, बल्ल याद आयो यो बाटो बल्ल याद आयो। बस्तीपुर अब अलि अगाडि हो, त्यहाँ साथी त्यहाँ बस्तीपुरमा आउँछ, साथीलाई भेटौँ। अनि आज हेटौडातिरै बस हुन्छ मेरो, अनि भोलितिर वीरगन्ज छिर्नुपर्ने हुन्छ। त्यही त हो नि, के छ र। बस्तीपुर आइपुग्यो गाइज, 2 किलोमिटर होला।
ल फाइनली म चाहिँ हेटौडा आइसकेँ है। यो साउन्ड चाहिँ पछि राखेको है। यो साउन्ड चाहिँ यहाँ पुरा गीत बजाइरहेको रहेछ, म्युजिक बजिरहेको रहेछ। यता ठुलो त्यहाँ के को कार्यक्रम के थियो त्यहाँ यो साउन्ड चाहिँ मैले पछि राखेको है। म चाहिँ हेटौडा आइसकेँ बस्तीपुर। अनि यहाँ बाइक साइक वास गर्नु पऱ्यो टक्क है। बाइक वास गर्छु एकपल्ट अनि टक्क भित्र जानुपर्ने हुन्छ। यहाँ भर्खर एउटा साथीलाई पनि भेटेको थिएँ मैले। त्यही हो, यहाँ भिडियो सिडियो खासै बनाइनँ मैले किनकि त्यहाँ म्युजिक ठुलो बजिरहेको रहेछ, खै कार्यक्रम के हो।
ल सो अलराइट गाइज, म चाहिँ आइसकेँ है। ओइ बस्तीपुरको पुल, नयाँ पुल है यो। आजभन्दा 3 वर्ष अगाडि म आउँदाखेरि यो पुल भर्खर बनाउन लागेको थियो, भर्खर बनाउँदै थिएँ, अहिले चाहिँ पुरै रेडी भइसकेको छ है। पहिला हामी आउँदाखेरि ऊ त्यो बाटो होइन, पहिला हामी आउँदाखेरि कहाँबाट, ए उताबाट, उता तलबाट होइन, ए होइन यहीँबाट हो, ए यहीँबाट हो, यहीँ ऊ थियो, अर्को बाटो थियो, त्यहाँबाट तल पुलमा त्यो के के हालेर बनाएको थियो कि, तल तलबाट जानु पर्थ्यो। अनि पो अहिले चाहिँ नयाँ पुल बनाएको छ है बस्तीपुरमा। एकदम बस्तीपुरको यता के भन्छ, बस्तीपुरको पुल भनिरहेको छु मैले चाहिँ, के हो थाहा छैन, यस्तो बबाल आइरहेको छ है।
सो अलराइट गाइज, म चाहिँ अहिले आइसकेँ है। हामी यहाँ बस्तीपुरबाट अलिकति भित्र यता हाम्रो पूजन साथीकोमा आएको छु है। ट्याक्क आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ म। मेरो बाइक यहाँ छ यस्तो। धन्न अघि चिट चाहिँ धेरै काट्दैन, त्यही खुसी छु म है। यस्तो छ, यस्तो देखाएको छ कि मेरो बाइकलाई चाहिँ। त्यहाँ मम्मीले चिया दिनुभयो, म चाहिँ चिया खाँदैछु है टक्क पारेर। त्यही नै हाम्रो पूजन साथी उता छ है, काउली काटेर रहेछ आज, काउली बाँध्दैछ। ल साथीहरू, यो भ्लगलाई चाहिँ यता इन्ड गरिदिनु पर्ने हुन्छ है। म यहीँ छु, अब यहाँ साथी र म चाहिँ उता बाहिर निस्किनु पर्ने भयो एकछिन। पूजन, अब एकछिन बाहिर उता हेटौडा बजार जानुपर्ने रे, एकछिन हेटौडा बजार जान्छौँ हामी दुईजना, गएर यसो एकछिन त्यहाँ डुलेर आउँछौँ। त्यही हो, यो भ्लगलाई चाहिँ यहीँ इन्ड गरिदिनु पर्ने हुन्छ। साथीहरूमा जानुपर्ने हुन्छ। बाइक यस्तो छ, चिट हानिसकेको छ, अब समय पनि केही फरक पर्दैन होइन। त्यही नै हो, भोलिको भ्लगतिर भेटौँला। भोलि वीरगन्ज, भोलि बिहानै जानुपर्ने हुन्छ, हामी बिहानतिर जान्छौँ होला। अनि भोलि पनि फर्किन्न होला, भोलि पर्सितिर हेरौँ के हुन्छ। अब यस्तै यस्तै हो। ल नेक्स्ट भ्लगतिर भेटौँला है त। ल बाई।